ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्कर अम्बिकेशम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। भोले भण्डारी भगवान की, लिङ्गमहापुराण की, विश्वनाथ भगवान की, पशुपतिनाथ भगवान की, राधा कृष्ण भगवान की, आयोजक परिवार की, समस्त पितृगण की जय जय। त्यो कार्यक्रम त सकिएछ, ल्याए भएन त्यो के हो? माइक बन्द भने स्पिकर।
उनीहरूले ल्याइदिएको अब के
ए त्यसो भए ठिक छ बुवा, होस्। ए होस्। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। हे भीम गङ्गाधर विश्वनाथ। श्रीकण्ठ शम्भो भगवान की, लिङ्गमहापुराण की, पशुपतिनाथ भगवान की।
नानी म अब गएँ है त साई बाबालाई प्रसाद खुवाउनु।
हजुर।
प्रसाद अब कसरी खानु? राखिदिएको छ।
उहाँको प्रसाद थाती छ कि, उहाँको प्रसाद थाती छ। ओम अब एकछिन पाठ हुन्छ है, सबैजना शान्त भएर श्रवण गर्ने। अब माइक छैन, कुरा नगरौँ है, फेरि हल्ला हुन्छ। ओम श्री परमात्मने नमः। अब हाम्रो भाउजू बाहिर निस्किनु भयो क्यारे गफ गर्न है, अब गफ नगरौँ है। ओम अथ लिङ्गमहापुराणं ऋषयोचुः केन योगेन वै सूतं गुणप्राप्ति सतामिह अणिमादिगुणोपेत भवन्ते वेह योगिन तत्सर्वं विस्तरा सूत वक्तुमर्हसि साम्प्रतम्। सूत उवाच अत ऊर्ध्वं प्रवक्ष्यामि योगं परमदुर्लभं पञ्चदा संस्मरेदादौ स्थाप्य चित्ते सनातनं कल्पयेचासनं पद्मं सोमसूर्याग्निसंयुता षड्विंशति शक्ति संयुक्ता मष्टदादिजोत्तमः। ततः षोडशदा चैव पुनर्द्वादशदादिजा स्मरेत् तथा मध्ये देव्या देवीमुपापतिम् अष्टाशक्तिसमायुक्तामष्टमूर्तिमजा प्रभुं ताविष्टा सदा वृद्धा रुद्रा चतुष्षष्टिविधा पुनः शक्तया च तथा सर्वगुणाष्टकसमन्विता एवं स्मरेत् क्रमेणैव लब्धा ज्ञानमनुत्तमम्। एवं पाशुपतं योगं मोक्षसिद्धिप्रदायकं तस्याणि मादयो विप्राणान्यथा कर्मकोटिभिः। तत्राष्टागुणमैश्वर्यं योगिनं समुदारितं तत्सर्वं क्रमयोगेन युच्यमानं निबोधत। अणिमा लघिमा चैव महिमा प्राप्तिरेव च प्राकाम्य चैव सर्वत्र स्थितं चैव सर्वदा वसित्वमत सर्वत्र यत्र कामवसायिता तच्चापि त्रिविधा ज्ञेयमैश्वर्यं सर्वकामिकां सावध्यं निरवध्यं च ऐश्वर्यं च यथाविधिम् ऐश्वर्यं च यथाविधिं तच्चापि त्रिविधं ज्ञानमैश्वर्यं सर्वकामिकां वसित्वमत सर्वत्र यत्र कामवसानेयं सावध्यं निरवध्यं च सूक्ष्म चैव प्रकाशते। सावध्यं नाम यत्र पञ्चभूतात्मकं स्मृतम् इन्द्रियाणि मनश्चैव अहङ्कारस्य स्मृता तत्र सूक्ष्म प्रवृत्ति तु पञ्चभूतात्मिका पुनः इन्द्रियाणि मनः चित्तबुद्ध्या अहङ्कार सङ्गीतं तथा सर्वमयं चैव आत्मस्तख्यातिरेव च संयोगम् एव त्रिविधा सूक्ष्म एव प्रवर्तते। पुनरष्टगुणस्यापि सूक्ष्ममेवेति विधि सूक्ष्ममेवेति विधीयते। तस्य रूपं प्रवक्ष्यामि यथाह भगवान् प्रभु। त्रैलोक्ये सर्वभूतेषु यथा स नियमः स्मृतानि माध्यं तथा व्यक्तं सर्वत्रैव प्रतिष्ठितं। त्रैलोक्ये सर्वभूतानां दुष्प्राप्य समुदारितं तत्तस्य भवति प्राप्यं प्रथमं योगिनां बलं। लङ्कनं प्लवनं लोके रूपमस्य सदा भवेत् शीघ्रतं सर्वभूतेषु द्वितीयं तु पदं स्मृतं। त्रैलोक्ये सर्वभूतानां महिमा चैव वन्दितं महित्वं चापि लोकेऽस्मिन् तृतीये योगे उच्यते। त्रैलोक्ये सर्वभूतेषु यथेष्टगमनं स्मृतं प्रकामानं विषयान् भुङ्क्ते तथा प्रतिहतः क्वचित्। त्रैलोक्ये सर्वभूतानां सुखदुःखं प्रवर्तते ईशो भवति सर्वत्र प्राभिभागेन युगवित्। पश्यामि चास्य भूतानि त्रैलोक्ये सचराचरे इच्छया तस्य रूपाणि भवन्ति न भवन्ति च यत्र कामवशायित्तं लोकते सचराचरे। शब्दमार्गरसुगन्धरूपं चैव मनसनं प्रवर्तन्ते छादु न भवन्ति यथेच्छया। न जायते न म्रियते छिद्यते न च विद्यते न दयते न मुह्यते लीयते न च लिप्यते न क्षीयते न क्षरति खिद्यते न कदाचन क्रियते न सर्वत्र तथा विक्रियते न च। अगन्धरूपरस्तु च स्पर्श शब्दवर्जित अवर्णो यस्वरश्चैव असवर्णस्तु कर्हिचित्। स भुङ्क्ते विषयाश्चैव विषयैर्न संयुज्यते। अणुत्वात् परसूक्ष्म सूक्ष्मत्वादपवर्गिकः व्यापकस्त्वपवर्गश्च व्यापकः पुरुषः स्मृतं। पुरुषः सूक्ष्मभावात्तु ऐश्वर्ये परमे स्थितः। गुणोत्तरमथ ऐश्वर्ये सर्वथा सूक्ष्ममुच्यते। ऐश्वर्यं च प्रतिघातं प्राप्यं योगमनुत्तमम्। अपवर्ग ततो गच्छेत् सूक्ष्म तत्परमं पदम्। एवं पाशुपतं योगं ज्ञातव्य मुनिपुङ्गव। स्वर्गापवर्गफलदं शिवसायुज्य कारणम् अथवा गतिविज्ञानो रागात् कर्म समाचरेत्। राजसं तामसं वापि भुक्ता तत्रैव मुच्यते। तथा सुकृतकर्मा तु फलं स्वर्गे समश्नुते। तथा स्थाना पुनः श्रेष्ठो मानुष्यमुपपद्यते। तस्मात् ब्रह्म परं सौख्य ब्रह्म शाश्वतमुत्तमं। ब्रह्म एव सेव्यते ब्रह्म एव परमं सुखं। परिश्रम ज्ञानं महतार्थे च वर्तते।
भूय मृत्युवशं याति तस्मान्मोक्षो परं सुखम् अथवा ध्यानसंयुक्तो ब्रह्मतत्त्वपरायण। न तु चावयितं शक्य मन्वन्तरशतैर्दृष्टात् पुरुषं दिव्यं विश्वाख्यं विश्वतोमुखं विश्वपादशिरोग्रीवं विश्वेशं विश्वरूपिणं विश्वगन्धं विश्वमालं विश्वाम्बरधरं प्रभुं गभीरमहिं सम्पतोपतत्रिणो नैवं भूयो जनयत्यमेव हि। कविं पुराणमनुशासितार सूक्ष्म च सूक्ष्मं महतो महान्तं योगेन पश्यन् न चक्षुषा पुनर्निन्द्रियं पुरुषं रूपं वर्णनम् आलिङ्गनं निर्गुणं चेतनं च नित्यं सदा सर्वगं सर्वसारं पश्यन्ति युक्ता चलप्रकाशं तद्वा तेजसा दीप्यमानम् अपाणिपादोदरपार्श्वयो यतीन्द्रियो वापि सुसूक्ष्म एकः पश्यत्य चक्षुषश्रोत्य कर्णो न चात्यबुद्ध्यं न च बुद्धिरास्ति न च वेद सर्वं न च सर्ववेद्यं तमाहुरग्रं पुरुषं महान्तम् अचेतनं सर्वगतं सूक्ष्मं प्रसवधर्मिणीं प्रकृतिं सर्वभूतानां युक्ता पश्यन्ति योगिनः। सर्वतः पाणिपादं तत्स्वरो शिशिरोमुखं सर्वतः श्रुतिमुल्लोके सर्वमावृत्य तिष्ठति। युक्ता योगेन चेशानं सर्वतः च सनातनं पुरुषं सर्वभूतानां तं विद्वान् विमयति। भूतात्मानं महात्मानं परमात्मनमव्ययं सर्वात्मानं परं ब्रह्मय तद्वै ध्याता न मह्यति। पवनो हि यथा ग्राह्यो विचरन् सर्वमूर्तिं परिशेते स दुर्ग्राह्यस्तस्मात् पुरुष उच्यते। अथ चेल्लुप्तधर्मा च सवशेषेषु कर्मवि ततस्तु ब्रह्मगर्भे वै शुक्रशोणितसंयुते श्रीपुंसो सम्प्रयोगे हि जायते ततः प्रभु ततस्तु गर्भकालेन कललं नाम जायते। कालेन कलनं चापि स्वदूतं सम्प्रजायते। मृत्पिण्डस्तु यथा चक्रे चक्रावर्तेन पीडिता स्थाप्यं क्रियमाणा तु बिम्बत्वमनुगच्छति। एवम् आध्यात्मिका युक्तवायुना सम्प्रपूरितः। यदि योनि विमुञ्चन्ति तत्प्रदति महेश्वरं यावद्वै वैष्णवे वायुर्जातमात्रं न संस्मरेत् तावत्काल महादेवमर्चयामिति चिन्तये जायते मनसः तत्र यथारूपं यथा वय। वायु सम्भवते खातु वा तद्भवति वै जलं जला सम्भवते प्राण प्राण सुख च वर्धते। राघवास्त्रय त्रिंशत् द्रेतो भाग चतुर्दश भागतो धर फलं कृत्वा ततो गर्भ निषिच्यते। ततः तु गर्भसंयुक्त पञ्चभिर्वायुभिर्वृता पिता शरीर प्रत्यङ्गं रूपमस्योपजायते। ततस्य मातुराहाराहिते पीतलीट्य प्रवेशनात् नाविदेशिन वै प्राणते ह्यधारहि देहिनां। नवमासात् परिक्लिष्ट संवेष्टित सर्वशिरोधार वेष्टित सर्वगात्रै च अपर्याप्त प्रवेशनैः। नवमासोषितसापि योनिछिद्राधवाङ्मुखः न त स्वकर्म विपापरिनिरयं सम्प्रवृत्तते। असिपत्रवनं चैव शाल्मलिच्छेदनं तथा ताडनं भक्षणं चैव पूयशोणितभक्षणं। यथा या वस्तु सञ्छिन्ना संशयजामुपयान्ति वै तथा छिन्ना च भिन्ना च यथा यातना थापनागतः। एवं जीवस्तु वै ते पापै तप्यमना स्वयं कृतै प्राप्नुहि कर्म विशेषैर् दुःखं वा यदि वेतरदः। एकेनैव तु गन्तव्यं सर्वमुत्सृज्य वै जनम् एकेनैव तु भोक्तव्यं तस्मात् सुकृतमाचरेत्। न हेनं प्रत्यं क्वचित् गच्छन्तमनुगच्छति यदेनेन कृतं कर्म तदेनमनुगच्छति। ते नित्य एव विषयेषु सम्प्रवृत्ताः कोशन्त सततमनिष्टसम्प्रयोगैः शुष्यन्ते परिगतवेदना शरीरा बहिर्भिः सुभृशमनन्तयातनाभिः। कर्मणा मनसा वाचा यदभीष्टं न सेवते यदभ्यासरत्येनं तस्मात् कल्याणमाचरेत्। अनादिमान् प्रबन्धो स्यात् पूर्वकर्माणि देहिना संसारं तामसं घोरं षड्विधं प्रतिपद्यते। मानुष्यत्व पशुवासश्च पशुभान् मृगो भवेत् मृगात् पक्षिभावश्च तस्मात् चैव सरीसृपः सरीसृपत्वात् गच्छेद् वै थावरत न संशय थावरते पुनः प्राप्ते यावदुन्मिलते जनः। कुलालचक्रवद् भ्रान्तस्तथैव परिवर्तते। इत्येवं मनुष्यादि संसारस्थावरान्तिकः विज्ञेयस्तामसो नाम तत्रैव परिवर्तते। सात्विकस्यापि संसारो ब्रह्मादि परिगृहीतः पिशाचान्तं सविज्ञेय स्वर्गस्थानेषु देहिनं बाह्ये तु केवलं सत्यं थावरे केवलं तथा थावरे केवलं तथा। चतुर्दशं स्थानानां मध्ये विष्णुनरकं रजममर्षुचितमानेषु वर्तनार्तन देहिन। ततः तस्मात् परं ब्रह्म कथं विप्रस्मरिष्यति संसारपूर्वधर्मस्य भवना विप्रमूढितः। मानुषं भजते नित्यं तस्मात् ध्यानं समाचरेत्। चतुर्दशविधमेतद् बुद्ध्यां ध्यानं समाचरेत्। नित्यं समाधभरे धर्म संसार भयपीडिता ततः तरति संसारं क्रमेण परिवर्तिता। तस्मात् च सततं युक्ता ध्यान तत्परयुञ्जकं तथा समारभेत् योगं यथात्मानं स पश्यति। एषा परं ज्योतिरेष सेतुरनुत्तमं भवेत् शेष संवेदात् भूतानां चैव शाश्वतं। तदेदं सेतुमात्मानं मनग्नि च वै सतो मुखं हृदि सर्वभूतानाम् उपासीत महेश्वरं। तथान्तःस्थं देव सुशक्त्या परिमन्वितः अष्टधा चाष्टधा चैव तथा चाष्टविधेन च सृष्ट्यार्थं संस्थितं वह्नि संस्थितं च हृदि संस्थितं ध्यात्वा यथा वदद्देशं रुद्रं भुवननायकं हुत्वा पञ्चाहुतिं सम्यक् तच्चिन्तागतमानस। वैश्वानरं हृदि तु यथा वदन पूर्वस आपपूतः सकृत् प्रास्य तूष्णीहुत्वा उपाविशन् प्राणयति ततः तस्य प्रथमा ह्याहुति स्मृतः। अपनाय द्वितीया च व्यानयेनेति तथा परा उदानाय चतुर्थस्य समानायति पञ्चमी स्वाहाकारैः पृथगुत्था शेषं भुञ्जितकामतः। अपपुनः सकृत् प्रास्य आचम्यं हृदयं स्मृत प्राणनं ग्रन्थिरस्यात्मा रुद्रो ह्यात्मा विशान्तकः। रुद्र वै आत्मनः प्राण एवमात्मा य स्वयं प्राणनिविष्टो वै रुद्र तस्मात् प्राणमय स्वयं प्राणाय वै रुद्राय जुहोत्यामुत्तमुत्तमं शिवाभिषेहमामि स स्वाहा ब्रह्मात्मने स्वयं। एवं पञ्चाहुतिश्चैव श्राद्धे कुर्वित शासनात् पुरुषोऽसि पुरेशेषे त्वमङ्गुष्ठप्रमाणतः। आश्रिताश्चैव साङ्गुष्ठमिष परमकारणं सर्वस्य जगतश्चैव प्रभु प्रीणातु शाश्वतः। तं ते नामसि ज्येष्ठो ह रुद्रसंस पुरो वृषा मृदुसत्मनसमभ्येमे तदस्तु हुतं तव। इत्येवं कथितं सर्वं गुणप्राप्तिविशेषतः योगाचार स्वयं तेन ब्रह्मणा कथिता पुरा। एवं पशुपाशुपतं ज्ञानं ज्ञातव्यं च प्रयत्नतः। भस्मिनाय भवेन्नित्यं भस्मलिप्तं सदा भवेत्। यः पठेत् शृणुयाद्वापि श्रावयेद्वा द्विजोत्तमान्। दैवकर्मणि पितृ वा स याति परमां गतिं। दैवकर्मणि पितृ वा स याति परमां गतिम्। हरि ओम तत्सत् इति श्रीलिङ्गमहापुराणे पूर्वभागे अष्टाशीति त्रिगुणसंसार प्राणाग्न होमादि वर्णनं नाम अष्टाशीतितमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। भोले भण्डारी भगवान की। साम्ब सदा शिव, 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 हर महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। हर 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 महादेव। हर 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 महादेव। आज शिव दाइले कस्तो मिलाउनु भएको तपाईँलाई?
त्यही भने।
टक्क मिलेको छ है, साह्रै राम्रो भएको छ ल।
त्यसमा मिल्दैन भने।
भोले भण्डारी भगवान की, पशुपतिनाथ भगवान की। संजोग पर्यो हो कि के हो, ट्याक्कै मिलाएको।
बाहिरै
अब एकैछिन यो कथामा प्रवेश गरौँ। अब हामी यो लिङ्ग महापुराणको म अघि नै 87 88 अध्याय पुगेछ यो लिङ्ग महापुराणको। यसमा चाहिँ अब हाम्रो यो जीवको उत्पत्ति, मानव देहको उत्पत्तिको विषयमा पनि यहाँ वर्णन गरिएको छ। यदि योनिं विमुञ्चामि तत्प्रपद्ये महेश्वरं यावद्भि वैष्णवो वायुर्जातमात्रं न संस्पृशेदे। हामी जब गर्भमा, आमाको गर्भमा वास गर्छौँ रे, के भन्छ भने यावद्भि वैष्णवो वायुरे जातमात्रं न संशयदे। हे भगवान, गर्भवास भनेको छ नि, जन्म नै दुःख हो रे। वास्तवमा हामी सबैजना आमाको गर्भमा बसेर आएको हुनाले के भएको छ भन्दा जन्मदाखेरि आमाका गर्भमा बस्दाखेरि कति कष्ट, कति पीडा अहिले पो भुलेका छौँ त, अहिले बिर्सिया छौँ नि। आमाका गर्भमा त्यो साँगुरो ठाउँमा हामी कस्तो पाराले बसेका थियौँ, त्यतिखेर यो गर्भबाट हजुर निस्कन पाएँ हे भगवान्, म निरन्तर हजुरको नै म महेश्वर भगवानको म शरणमा जाउँला भनेको छ। एउटा श्लोक छ क्या यसमा मानव देहको उत्पत्तिको विषयमा। गुटुमुटु भइकन गर्भजालमा बसी कठै अन्जल झोरी भारमा। के गर्छ? त्यो जालोमा गुटुमुटु परेर बसेर आएको हो नि त हामी आमाको गर्भमा, त्यो जालोमा गुटुमुटु परेर यसरी अञ्जली बाँधेर गुटुमुटु भइकन गर्भजालमा बसी कठै अञ्जली झोरी भारमा कराउँदा बन्धुहरू थिए कुना। अब त्यहाँ गुटुमुटु परेर हामी कराउँदाखेरि को चाहिँ बन्धु थियो त हाम्रो? हेर्नु, बन्धु कोही थियो त? कोही पनि थिएनन्। आखिरी त त्यस्तो अवस्थामा पनि त दुःख पर्दा त आखिरी एक्लै हुने रहेछ र अन्तिम अवस्थामा पनि दुःख पर्दा आखिरी एक्लै नै हुने हो। कराउँदा बन्धुहरू थिए कुना, तँलाई मालुम छ कि हो कुरा मना। अब त्यो जालमा गुटुमुटु परेर दुःखमा अल्मलिँदाखेरि पनि कोही बन्धु थिएन। त्यसै हुनाले म यहाँबाट बाहिर निस्किन पाएँ भनेदेखि म सधैँ हजुरको भजन गरेर म दिन बिताउनेछु भनेर हामी पुकार गरेर निस्क्यौँ। जब पृथ्वीमा जन्मियौँ, जन्मेर च्या गऱ्यौँ, च्या गरिसकेपछि के भयो त? सबै हरायो। जब जन्मियौँ, जन्मिसक्दाखेरि के भयो त? हामी चाहिँ रोयौँ रे, हामी रोयौँ, तर के भयो त? जग चाहिँ हाँस्यो। हामी किन रोयौँ त? अब म संसारमा फसेँ, अब दुःख जन्जालमा म फसेँ भनेर हामी रुन्छौँ। अरू चाहिँ किन? फलानुको छोरो जन्मियो, फलानाको सन्तान जन्मियो भनेर सबै खुसी भएर अरू चाहिँ हाँस्छन्। आपत्तिमा वा सुखमा विदेशमा स्वदेशमा वा घरमा जहाँ तहाँ निर्मत्सरी दीन दयालु ईश्वर बाहेक अर्को कुन बन्धु हुन्छ र। आपत्तिमा नि ईश्वर बाहेक कोही हुन्छ रे त? आपत्तिमा वा सुखमा विदेशमा, आपत्तिमा होस्, सुखमा होस्, दुःखमा होस्, विदेशमा होस्, स्वदेशमा होस्, निर्मत्सरी दीन दयालु ईश्वर। भगवान के हुनुहुन्छ? मत्सर रहित हुनुहुन्छ। भोलेनाथ भगवान शङ्कर के हुनुहुन्छ? मत्सरले रहित हुनुहुन्छ, मत्सर भगवानमा छैन। यस्ता दयालु भगवानलाई के भनिन्छ? दयालु भक्त वत्सल भनिन्छ नि। किन त? भक्तलाई चाहिँ प्रेम गर्ने श्रद्धा भाव राख्ने हुनाले भगवान के हुनुहुन्छ? भक्त वत्सल। भजन छैन एउटा, के छ? भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? भगवान बाहेक हाम्रो दया गर्ने हामीले सोच्छौँ फलानु होला, अर्को होला, अर्को होला, बन्धु होला, बान्धव होला, पुत्र होला, सन्तति होलान्, दिदीबहिनी होलान्, आफन्त होलान् भन्ठान्छौँ। तर दया गर्ने चाहिँ अन्त्य अवस्थामा चाहिँ उनै भगवान मात्रै हो। हाम्रो दया गर्ने चाहिँ दयालुको हुनुहुन्छ, निर्मत्सर भगवान दयालु हुनुहुन्छ। निर्मत्सरी दीन दयालु ईश्वर बाहेक अर्को कुन बन्धु हुन्छ र। के भयो अरे त? शरीर कच्चा छ उमेर अस्थिर, नपर्खने काल सधैँ छ धर्म र। यो शरीर के छ अरे त? अस्थिर छ। वास्तवमा हामी त यो शरीरलाई त के हामीले त भजन त भन्छौँ नि, पानीको फोका कर्कलाको पानी जस्तो हाम्रो जीवन छ। कर्कलाको पानी यसो त्यो कर्कलामा लिपिया पनि हुँदैन, ढलपल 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 भएको हुन्छ। अलिकति त्यो हल्लियो भने त्यो पानी कतिखेर उछिटिन्छ। हाम्रो जीवन त यो हो नि, कहाँ गएर कस्तो प्रकारले मर्ने हो त्यो लेखिसकेको छ, कहाँ गएर खस्ने हो यो जीवन ढल्ने हो त्यो त लेखिसकेको छ। हामीलाई पो पत्तो छैन त, थाहा छैन कसरी हाम्रो जीवन जान्छ भन्ने, तर आउन त आइ नै सक्यो। शरीर कच्चा छ, यो शरीर त कच्चा हो रे। हामीले भन्ठान्छ अब म त बुढो भयो, पाको भयो भने पाको भएर के गर्नु, कहाँ ढल्केर जान्छ थाहा छैन। शरीर कच्चा छ उमेर अस्थिर, नपर्खने काल सधैँ छ धर्म र। कालले पर्खिन्छ कहिल्यै भगवान्ले। त्यसैले त के भनेको छ भने समय भनेको नै काल हो रे। हामी काल भनेपछि डराउँछौँ, काल भन्ने शब्द सुन्ने बित्तिकै हामीलाई डर लाग्छ, तर वास्तवमा काल भनेको के हो त? समय हो। हाम्रो समय अवधि सकियो अनि यो शरीर छोड्नु पर्यो। समय सकिएपछि सकियो, कति समयको लागि पठाउनु भएको छ त्यो समय सकिसकेपछि के भयो? यो शरीर ढल्यो। समय भनेको काल। त्यसै हुनाले समयलाई चाहिँ हामीले खेर फाल्नु हुँदैन भनेको छ नि त। यो कथा छ नि त, छैन एउटा? समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। समयले मानिसलाई कहिल्यै पर्खँदैन, समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। कृष्ण कन्हैया लाल की। हामीलाई त्यही भएर समयको चाहिँ एक समय पनि हामीले खेर नहाल्नु रे। किन समय कति खेर गइराखेको हुन्छ त हाम्रो। अझ हाम्रो त यो सत्सङ्गमा आउने बानी परेर हो, नत्र त हाम्रो समय त कि त चिया पसलमै हो, कि त गफ गरेरै हो, कि त सुतेरै हो। समय त खेर गयो नि त त्यो। त्यसो भएर समय भनेको किन त परमात्माले भगवान्ले समय दिन चाहिँ यति कन्जुस गर्नुहुन्छ अरे। हाम्रो शरीर छुट्ने बेलामा ल हाम्रो धन सम्पत्ति कति छ भनेर आफ्नो सन्तानलाई बताउनेसम्म फुर्सद हुँदैन। भगवान्सँग हे भगवान् हामी हजुरलाई करोडौँ लाखौँ सम्पत्ति दिन्छौँ, एक मिनट समय मलाई बोल्न मात्रै दिनुहोस् न भनेर भगवान्ले मान्नुहुन्छ र? आइसकेपछि त्यतिखेर भगवान्ले मान्नुहुन्न। समय भनेको के हो रहेछ त? भगवान् रहेछ। त्यसै हुनाले समय चाहिँ हर समय हामीले एउटा रुटिन बनाउनुपर्छ अरे। हामीले प्रत्येक दिन प्रत्येक समयमा बिहान यति बजेदेखि यति बजेसम्म म यो काम गर्ने, यति बेलादेखि यति बेलासम्म म यो गर्ने, सत्कर्ममा मात्रै हाम्रो दिन बितोस्। म बिहान हामी प्रातःकालमा अब 4 बजे उठिन्छ, ब्रह्म मुहुर्तमा उठिन्छ, ल 5 बजे उठिन्छ। जति बजे उठे पनि पहिला म यहाँदेखि यहाँसम्म म स्नान गर्ने, यहाँदेखि यहाँसम्म म स्नान गरेपछि जप गर्ने, भगवान्को सेवा यति समय म छुट्याउँछु प्रत्येक दिन। त्यसपछि म बालभोग भन्छ हाम्रो आध्यात्मिक भाषामा खाजालाई, प्रसाद लिने बालभोग भन्छ त्यसलाई, हामी त खाजा भन्छौँ नि होइन, बालभोग भन्छ हामी सबैले, बुढोले खाए पनि बालभोगै भन्छ त, जे खाए पनि।
बालभोग। कति खाइयो?
त्यसैले अनि समय चाहिँ प्रत्येक समय हामीले रुटिन अनुसार चल्यो भने त्यो प्रत्येक दिन घरमै पनि बसेर नियम बनाउन सक्छौँ हामीले। एउटा नियम नभएर बिग्रिया त हो नि। जुन कुराको पनि हाम्रो नियम भयो भने त्यो कहिले पनि ऋषिमुनिहरू धेरै समय बाँच्नु भएको किन त भन्दा नियमलाई पूर्ण रूपले पालना गर्नु भएन। त्यो नियमलाई पनि कसले बनाउने त भन्दा हामी आफैले बनाउने। सकिन्छ भने लेखेर भित्तामै टाँस्ने, यो बेलादेखि यो बेलासम्म मेरो यो काम गर्ने, यो बेलादेखि यो बेलासम्म जब गर्ने, यो बेलादेखि यो बेलासम्म। अब फुर्सद भयो भनेदेखि फेरि म भगवान्कै मन्दिरमा बसेर एकछिन ध्यान गर्छु भन्ने, एकछिन म गीता पढ्छु, अब स्वाध्याय गर्छु भन्यो, आफैले जाने नजाने नि कनी कुस्ती गरेर पूजा चौकामा बस्यो, के गर्यो, पाठ गर्न थाल्यो। सकिन्छ नभए नेपालीमा अर्थ भएको बसेर पढ्यो, एकैछिन सोतानी पढे चाहिँ एउटा नियम बनाउने। त्यो समय प्रत्येक समयलाई हामीले एक समय पनि केर नहालिकन, किनभने परमात्माको चिन्तन हाम्रो जीवनै यसैको लागि नै भगवान्ले दिनुभयो। त्यसैले त काल भनेको के हो रे त भन्दा काल भनेको परमात्मालाई हामीले सम्पूर्ण हिसाब खाता बुझाउने दिन भने होइन। हामीले कसैसँग केही ऋण लिएका छौँ भने त त्यो त जब सामान्य साउ हो, त्यो ऋण माग्न आयो भनेदेखि त बरु बुझाउन सकेन भने बरु केही डर छैन, पछि तिरौँला। तर परमात्मालाई पछि तिरौँला भनेर हुँदैन। भगवान्लाई त त्यतिखेरै दिनु पर्यो, उधारो चल्दैन। भगवान्ले त्यतिखेर मैले तँलाई हात दिएको थिएँ के गरिस् भन्नुहुन्छ मर्ने बेलामा, कान दिएको थिएँ के गरिस् त जीवनभरि, आँखा दिएको थिएँ के गरिस्, गोडा दिएको थिएँ के गरिस्, मुख दिएको थिएँ के गरिस्, जिब्रो दिएको थिएँ, बोली दिएको थिएँ, अब त्यो सबै हिसाब खाता मलाई ले त भने त हो नि त्यो मृत्युको दिन भनेको। त्यो सबै कुरो हामीलाई बुझाउने सामान छ भने हामीलाई मर्न डर लागेन। अब केही पनि छैन भने अनि डर छटपट्टि लाग्यो। मर्दा किन डर लाग्यो त भन्दा भगवान्लाई बुझाउने कुरो नभएर। हाम्रो जीवन सत्कर्ममा बितेको छ भने मर्नदेखि डर लाग्दैन। हर समय सत्कर्ममा यो मृत्यु भनेको यस्तो रहेछ, जीवन भनेको यस्तो रहेछ, जन्म भनेको यस्तो रहेछ, मरण भनेको यस्तो रहेछ, समय चक्र यस्तो रहेछ भन्ने कुरो सबै कुरो बुझिसकेको व्यक्तिलाई जन्म मरणको चक्रले छुँदैन। जबसम्म हामी अज्ञान हुन्छ यसरी के हुन्छ, जन्म मरणको चक्रले बाँध्दछ। के भन्ने त हिरिक्कै के भने चाहिँ शरीर कच्चा छ उमेर अस्थिर, नपर्खने काल छ सधैँ, काल सधैँ छ धर्म र। काल त पर्खँदैन, धर्म पनि छ, कतिखेर जान्छ हामीलाई लान्छ थाहा छैन, धर्ममा त छौँ नि हामी ढुक्क त छैनौँ नि, धर्ममा छैनौँ त। अब हिँड्दा हिँड्दै न प्याक्क बाटोमा मरिन्छ कि, यहीँ पो अहिले यसो थुक अड्केर मर्नु बेर छैन होइन। सास त बाहिर हो, के भने बाहिरको सास बाहिरै रहँदा जीवन यो हुन्छ चट्टै भन्ने छ नि। भित्र पसेपछि बाहिर निस्किन्छ थाहा छैन, बाहिर सास फेरेर भित्र पस्छ, त्यो सासको पनि ठेगानै छैन। भनेपछि जीवन कति छोटो रहेछ त हाम्रो जीवनको आयुको कुनै प्रवाहै छैन, गति नै छैन, भरै छैन, भर्सिलो जीवन नै छैन भने के को लागि रे त? हिरिक्क व्यर्थै सुखमा हुनु किन। हेर्नुहोस् त सुखमा यहाँ कस्तो मिठो श्लोक लेख्नु भयो लेखनाथ पौडेलजीले। हिरिक्क व्यर्थै सुखमा हुनु किन, तँलाई मालुम छ कि यो कुरा मन। अब सबैले धन भयो भने सुख पायो भने मक्ख पर्यो, मेरै छोरो भन्यो त्यो छोराको अनुहार हेऱ्यो ल यसले चाहिँ केही गर्ला भन्यो, त्यो आश गर्यो, त्यसमा आफ्नो जीवनको ख्यालै छैन। छ त हाम्रो जीवनको हेर्नु त कति भुल्याएको छ, बर्बाद भएको छ नि त। उता भने धन देख्यो त्यसमा मक्ख पर्यो, छोरा हेऱ्यो त्यहीँ मक्ख पर्यो, पत्नी हेऱ्यो पतिमा मक्ख पर्यो, उता छोरी आउँछ छोरीका नाति नातिनी आउँछन् उता हेऱ्यो। अब त्यो आफ्नोपट्टि त सोच्ने फुर्सदै छैन, आफूपट्टि सोच्ने भ्याउँछ भ्याउँदैन। त्यसैले हिरिक्क व्यर्थै सुखमा हुनु किन, तँलाई मालुम छ कि यो कुरा मन। थियो जति गर्व विषय विरक्तता, जति गर्वमा विरक्तता थियो अरे जन्मेपछि हरायो। गर्वमा त विरक्त थियो नि त, म बाहिर निस्कन पाऊँ हे भगवान् यहाँबाट। यसै गरी हामी सबै जीवात्मा यसरी बसेर जन्म्या हौँ, हात जोडेर म यहाँबाट बाहिर निस्कन पाएँ, हर समय हजुरकै ध्यान गर्छौँ भनेर जन्म्या हौँ। थियो जति गर्वमा वैराग थियो, विरक्त थियो, जन्मेपछि हरायो अरे। थियो जति गर्व विषय विरक्तता, गयो सबै त्यो जन्मेपछि कता। जन्मेपछि कहाँ गयो त त्यो विरक्त, त्यो वैराग्य खोइ? जन्मिसकेपछि त के के देख्यो देख्यो, संसार विचित्र देखिसक्यो, त्यसैमा भुल्यो।
के हो अरे माया, एउटा भजन छ नि हाम्रो रमेश दाइले गाउने, भुलायो पापी मायाले। ल भन्नु त गरौ। माया हामीलाई केले भुलायो त? जब जन्म्यौँ अब यो मायाले छोयो, संसारले छोयो, अब यो मायाबाट हामी पार पाउनको लागि जगडियौँ हामी। अब संसारले छोइसक्यो, जाने ठाउँ कहीँ छैन, बाँधिसक्यो। यो चुन्नलाई त धेरै गाह्रो छ मायाबाट, हो कि त? सबैभन्दा ठुलो कुरो भनेको मायालाई जित्नु रे। मायाबाट पार तर्नको लागि त धेरै नै गाह्रो छ त। त्यो गाह्रो के गरी छुट्छ अरे त मायाको बन्धन भन्दा भगवानमा अतिशय प्रेम हुनुपर्ने। हामीले बिहान एकछिन त्यो 4 बजेदेखि 6 बजेसम्म स्यास्स घन्टी बजाएर ल अब सक्यो पूजापाठ भनेर मन्दिर चौगाडो गरेर अनि संसार दिनभरि डुलेर अन्त डुलेर आएर केही भयो त? त्यो धर्म भएन, त्यो भक्ति होइन। त्यो त निरन्तर जस्तो हाम्रो तेलको धारा हुन्छ अरे नि, तेलको धारा टुटाउँदाखेरि टुट्दैन, अविच्छिन्न रूपले बगिराखेको हुन्छ। त्यस्तै अविरल भक्ति भगवानमा भयो भने मात्रै त्यो मायाको बन्धनबाट हामी पार पाउन सक्छौँ। मायालाई जित्न त धेरै नै गाह्रो छ। अनेक माया हुन्छ नि, अनेक जाल, केही धनमा, पुत्रमा, पत्नीमा, अनेकौँ संसार विचित्र छ। त्यसैले यो पार पाउन त्यो सबै कहाँ गएर त हुँदैन कति पनि सम्झना किन, तँलाई मालुम छ कि हो कुरा मन। यस्ता राम्रा राम्रा श्लोक लेख्नु भएको छ। जब त्यो व्यक्ति प्रारब्धवश पृथ्वीमा जन्मियो, अब त्यो जन्मिएको पनि त्यो नाता कस्तो हो रे त भन्दा अब जन्मन त आयो नि त ल। हजुर र हामीहरूको भेट भनेको कस्तो हो रे भन्दा नदीमा बगाएको त्यो दुईवटा काठ जस्तो हो रे। त्यो नदीमा बगाएको दुईवटा काठ एकैचोटि बगाइदियो भने कहिलेकाहीँ त्यो काठ बगाउँदै जाँदा एक ठाउँ भेट हुन पनि सक्छ, कहिलेकाहीँ यसो छुटेर त्यो काठ कहिले यता पुग्छ कहिले यता पुग्छ भने जस्तो। त्यो जन्मन आएको जन्म मरणको चक्र भनेको पनि कहिले हजुरसँग भेट हुन्छ, अर्को जन्ममा कोसँग भेटिनु हो, फेरि एकैछिनमा कोसँग भेट हुने हो। त्यो अहिले भेट्या मान्छे अर्को जन्ममा छैन, त्यो कहाँ पुग्यो त्यो सकियो, फेरि एकैछिनमा त्यो कहाँ जान्छ कहाँ जान्छ छैन। त्यो दुईवटा काठ बेला बेलामा भेट हुँदै जम्का भेट हुँदै हराउँदै गरे जस्तो आफ्नो बन्धु बान्धव पुत्र पत्नी दिदी बहिनी यो सबैको भेटघाट भनेको यही प्रकारको हो। त्यसै हुनाले जतिखेर पनि के ख्याल राख्नु रे त भन्दा अब मलाई चाहिँ कालले छोप्यो है, काल आइराखेको छ, जतिखेर पनि ध्यान चाहिँ के राख्नुपर्छ भन्दा मृत्यु चाहिँ मेरो नजिकै छ, टाढा छ मृत्यु भनेर हामीले धर्म गर्ने होइन। मृत्यु टाढा छ भनेर धर्म मान्छेले गर्न सक्दैन, किन त पछि त्यही 80 वर्षपछि अब म मरिन्छ भनेर बस्यो भने त अगाडि धार्मिक कार्य गर्नै सकिँदैन, किन मेरो समय लामो छ भन्ने हुन्छ। तर समय चाहिँ हाम्रो धेरै छोटो छ, अब मेरो जाने समय आइ नै सक्यो भन्ने भावले परमात्माको सेवा गर्नु रे। जब जन्मन्छ रे नवमासात् परिक्लिष्ट संवेष्टित शिरोधरः वेष्टित सर्वगात्रैश्च अपर्याप्त प्रवेशनः। अपर्याप्त ठाउँ छ, थोरै ठाउँमा सीमित ठाउँमा कष्ट गरी बसेको त्यो व्यक्तिलाई अब त्यो जब जन्मन्छ, जन्मिसकेपछि के गर्छ अरे त? अब त्यो व्यक्ति जन्मिसकेपछि उसबाट कर्म सुरु भयो। व्यक्ति जन्मन्छ, कुनै पनि व्यक्ति जन्मन्छ, के हुन्छ अब कर्म सुरु हुन्छ। कर्म गरिसकेपछि त्यो व्यक्तिले कि त सकाम कर्म गर्छ, कि त निष्काम कर्म गर्छ, कि त पापै कर्म गर्छ। तिनवटा काम गर्यो उसले। मान्छे गर्भबाट, आमाको गर्भबाट जन्मिसकेपछि कि त पाप कर्म गर्छ अरे, कि त सकाम कर्म गर्यो, कि त निष्काम कर्म गर्यो। सकाम कर्म गर्दाखेरि सकामी भक्तको चाहिँ कहिले पनि मुक्ति हुँदैन अरे। हामीले भगवान सकामी भक्त भनेको हामीले कुनै पनि कामना राखेर कर्म गर्यो, कामना चाहिँ नराख्नु रे। कामना राख्ने बित्तिकै के हुन्छ भन्दा भगवान हामीबाट छुट्टिनुहुन्छ, अलग हुन्छ।
प्रेम हट्छ, प्रेम भाव हट्छ, शुद्ध। त्यसैले सकामी, यहाँ के भनेको छ भने सकामी भक्त मर्यो भने चाहिँ धुवाको देवताले लान्छ अरे। सकामी व्यक्ति मर्यो भने, पृथ्वी तलमा मर्यो भने उसलाई धुवाका देवताले लान्छन् र त्यो जीवात्मालाई फेरि धुवाको देवताले लगेर रात्रिको देवताको जिम्मामा छाडिदिन्छन्। त्यो जीवात्मालाई रात्रिको देवताले लगेर त्यो जीवात्मालाई दक्षिणायनका देवताका जिम्मामा छाडिदिन्छन्। त्यो जीवात्मा सकामी जीवात्मा मरिसकेपछि दक्षिणायनका देवताले लगेर स्वर्गलोकमा लगेर बुझाइदिन्छन्। स्वर्गलोकमा पुग्छ त्यो जीवात्मा। स्वर्गलोकमा पुगिसकेपछि उसले कति पुण्य गरेर स्वर्गलोकभन्दा माथि जान पाउँदैन सकामी भक्त। स्वर्गलोकसम्म मात्रै बस्छ त्यो, त्योभन्दा माथि त कति छ। स्वर्गलोकपछि महरलोक, जनलोक, तपलोक, सत्यलोक, यहाँसम्म पुग्दैन त्यो जीवात्मा, स्वर्गलोकमै अड्क्यो। स्वर्गलोकमा पनि त राग भइहाल्छ, द्वेष भइहाल्छ। यहाँ यो जीवनमा गरेको पुण्य भोग्ने ठाउँ चाहिँ स्वर्गलोकमा हो। यहाँ अहिले जे जे कर्म गऱ्यौँ त्यो कर्मको फल भोग्ने ठाउँ चाहिँ कहाँ हो त? स्वर्गलोकमा हो। स्वर्गमा फल भोगिसकेपछि फेरि मर्त्यलोकमा जन्म लिनु पर्यो। अब के हुने हो थाहा छैन। मर्त्यलोकमा अब फेरि हामी के भएर जन्मिन्छौँ पत्तो छैन। स्वर्गलोक भनेको पुण्यको भोग गर्ने ठाउँ मात्रै हो, त्यहाँ अर्को केही हुने होइन। यहाँ हामीले गरेको कर्मको फल भोग्ने ठाउँ त्यहाँ, त्यति हो। स्वर्ग हामी भन्छौँ स्वर्ग जान पाइए हुन्थ्यो, स्वर्गवास होस्। स्वर्ग वास्तवमा काम लाग्ने चिज स्वर्ग पनि होइन। स्वर्गका देवताहरूले पनि के भन्छन् रे भने मर्त्यलोकमा मान्छे भएर जन्मन पाऊँ भन्छन्। यो मान्छे जन्म जस्तो ठुलो अवसर चाहिँ केही होइन अरे मान्छेको जन्म। त्यसैले त सबैभन्दा पहिला श्रेष्ठ चाहिँ के भनेको छ अरे भने जन्तुनाम नरजन्म दुर्लभमतः पुंसं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थिति मुक्तिरिनो शतकोटि जन्म सुकृतै पुण्यैर्विना लभ्यते भनेको छ। मान्छेको सबैभन्दा ठुलो अवसर के हो त भन्दा हामी मान्छे भइयो, मान्छे हुनु छैन भने नि त, यो भजन छैन। कसले दियो हे भक्त मनुष्य चोला, फेरि जन्म होला कि नहोला। कसले दियो हे कृष्ण मनुष्य चोला, फेरि जन्म होला कि नहोला। फेरि जन्म हे कृष्ण होला कि नहोला, फेरि जन्म होला कि नहोला। धनको बाला हे कृष्ण कोदाको कपनी, मरेपछि ढुङ्गाको ढकनी। धनको बाला हे कृष्ण कोदाको कपनी, मरेपछि ढुङ्गाको ढकनी। मरेपछि हे कृष्ण ढुङ्गाको ढकनी, मरेपछि ढुङ्गाको ढकनी। कृष्ण कृष्ण हे भक्त भनौँ न सबैले, जिन्दगीको भरोसा केही छैन, जिन्दगीको भरोसा केही छैन, जिन्दगीको भरोसा केही छैन। वृन्दावन बिहारी लाल की। त्यसैले त मनुष्य चोला कसले दियो, फेरि पनि मान्छे हुन्छ कि भजन त हामी गाउँछौँ नि सधैँ, फेरि मान्छे हुन्छ। त्यसैले सकामी भक्त मऱ्यो भने चाहिँ स्वर्गलोक पुग्दो रहेछ। स्वर्गलोकमा पुगेपछि उसको पुण्य छौन्जेल त्यहाँ बस्छ। त्यसपछि के हुन्छ, फेरि पृथ्वी तलमा उसलाई घसेर्न थाल्छन्। त्यो कहाँ आइपुग्छ त? अब जाने ठाउँ कहीँ छैन, चन्द्रमाका मुलुकमा आएर त्यो जीवात्मा बस्यो। चन्द्रमाबाट के भएर झऱ्यो त त्यो जीवात्मा शीत भएर पृथ्वी तलमा खस्यो। त्यो सकामी भक्त चन्द्रमाका मुलुकबाट शीत भएर पृथ्वीमा खसेपछि त्यो शीतलाई पशुले ग्रहण गरे, पशुकै सन्तान भयो। किराले खाए, किराकै सन्तान भयो। त्यो शीतलाई अब बाघले खाए, बाघकै सन्तान भयो। हात्तीले खाए, हात्तीकै सन्तान भयो। घोडाले खाए, घोडाकै सन्तान भयो।
भेडाले खाए भेडाकै छन्। अब हामीहरू हुने त यही होइन, हत गरे अब स्वर्गलोकसम्म जाने गरियो, अब त्यसमा पनि फेरि जन्मेर के हुने हो थाहा छैन, मान्छे नै हुने त अब सम्भव छैन। त्यसैले त हामीले कर्म गर्दाखेरि सकाम कर्म कहिल्यै नगर्नु रे। कामना राखेर कर्म गऱ्यो भने त बर्बाद हुने रहेछ नि त। बल्ल बल्ल दुईवटा गोडा पाथ्यौँ, चार गोडा भइदियो भने त बर्बाद हुन्छ। पशु जुनी भयो भने त कति गाह्रो हुन्छ त, अज्ञानी जुनी। त्यसैले यहाँ भनेको छ जन्तु नाम नर जन्म दुर्लभ। त्यसपछि निष्कामी भक्त मऱ्यो भने के हुन्छ अरे त? उसलाई चाहिँ अब धुवाका देवताकाले सट्टा कहिले लान्छन् त? अग्निका देवताले लगाइदिन्छ। अग्निका देवताले लगेर के गर्छन्? दिनका या दिनका देवताका जिम्मामा छाडिदिन्छन्। ऊ त सकामी भक्तलाई रातका देवताका जिम्मामा छाड्छन्, निष्कामी भक्तलाई चाहिँ दिनका देवता जिम्मामा छाडिदिन्छन्। दिनका देवताले लगेर उत्तरायणका देवताका जिम्मामा त्यो जीवात्मालाई छाड्छन्। फेरि उत्तरायणका देवताले लगेर त्यो निष्कामी भक्तको जीवात्मालाई लगेर स्वर्गलोकका देवताका जिम्मामा छाडिदिन्छन्। स्वर्गलोकमा पुग्यो, त्यहाँबाट फेरि ऊ चाहिँ लोकालोक पुग्छ। स्वर्गलोकका देवताहरूले त्यहाँ बसुन्जेल फेरि अर्को कहाँ लान्छन्? स्वर्गपछि महरलोकमा लान्छन्। महरलोकबाट जनलोक, जनलोकबाट तपलोक, तपलोकबाट सत्यलोकमा त्यो जीवात्मा पुग्छ। निष्कामी भक्त मर्यो भने चाहिँ सत्यलोकमा पुग्यो। सत्यलोकमा पुगिसकेपछि ब्रह्माजी सत्यलोकमा बस्नुहुन्छ। ब्रह्माजीका साथमा त्यो जीवात्मा बस्छ र ब्रह्माजीबाटै ज्ञान सिकेर त्यो जीवात्मा के हुन्छ? ब्रह्माजीको आयु पर्यन्त त्यहीँ बस्छ र ब्रह्माजीसँगै उसको पनि मुक्ति हुन्छ। उसको फेरि जन्म दोहोऱ्याएर उसको जन्म हुँदैन। के भयो त? त्यो मुक्त भयो। त्यसैले सकामी र निष्कामी भक्तमा कति फरक छ त। त्यसैले कामना राखेर कहिले पनि पूजा नगर्नु भनेको छ। त्यसपछि पापी भक्त मर्यो भने त सिधै के भनेको छ भने यमलोक। अब यहाँ कति प्रकारका नरक बताएको छ यहाँ। असिपत्रवनं चैव शाल्मलिच्छेदनं तथा ताडनं भक्षणं चैव पूयशोणित भक्षणं। पापीको त्यो पापको उसका कुकर्मले गर्दा, किन त भन्दा पापी भनेको जबसम्म हामीले आत्मतत्त्वलाई चिन्दैनौँ, परमात्मालाई जान्दैनौँ, त्यति बेलासम्म हामीबाट पापै भइराखेको हुन्छ हाम्रो मनबाट। किनभने मनले त अनगिन्ती यहाँ हामीले सङ्कल्प गरिराखेका हुन्छौँ। एकैछिनमा हेर्नु मन चुप लागेर बस्न सक्दैन। मनले गरिसकेपछि कर्म भइहाल्यो, त्यो कर्मको फल बनिहाल्यो, त्यो फल भोग्न फेरि जन्म लिनु पर्यो। एक दिनमा कति भनेको छ भने 60,000 सङ्कल्प गरिसक्छ अरे मनले। 24 घन्टामा 60,000 कुरो चाहिँ यहाँ मनले सङ्कल्प गरेर त ती 60,000मा कति कर्म भयो होला नि त, कति फल बन्यो होला त, त्यो फल भोग्न हामीले कति जन्म लिनु पर्ला त। त्यसैले त हाम्रो यो शास्त्रले के भन्छ भने मनलाई चाहिँ एकाग्र राख्नु अरे, मनमा कुरो फुर्न दिनु हुँदैन। मनमा कुरा उठ्न, कुरो उठ्यो कि कर्म बनेको हेर्नुहोस् त कस्तो गाह्रो छ, कति गाह्रो छ हेर्नुहोस् त। मनलाई त हलाउन कम गाह्रो छैन, मन चुप लाएर बस्नै सक्दैन, मनलाई त काम नदिकन बस्न सक्दैन नि। एउटा कथा मैले बताएँ नि, एउटा लिङ्गो ठडाएर तलमाथि गर्नु भने एउटा न एउटा इलम नगरी मन बस्दै सक्दैन। त्यो इलम गरेकै कर्म भएको, कर्म भएपछि फल बनेको, त्यो फल भएपछि फेरि जन्म लिनु परेको हामीले हेर्नु त। अब ती फल कस्ता कस्ता कर्म सोचियो त्यही अनुसारको फल हामीले भोग्दै फेरि कर्म बन्छ, फल बन्छ, भोगिरहेछौँ, यही भइरहेछ। त्यसैले यो पापको चाहिँ सीमै छैन अरे। अनेकौँ उसका पापी के भनेको छ भने मरिसकेपछि मर्दछु के भनेको छ, दिँदैन जब धन गर्छन् हेना कृषिले बुढो गोरु समान। मर्छु भन्ने उसलाई होसै हुँदैन अरे पापीलाई। जब मर्छ आउँछ यमका दूतहरू देखेपछि उसलाई डर लाग्छ। के गर्छ? देखि यमका दूत अगाडि मर्दछ छाडी। जब पापी बिरामी पर्छ, मर्न आँट्छ, अब डराउन थाल्छ। जीवनभरि पाप गरेपछि मर्ने बेला त डर लगाइहाल्छ।
अनि आउँछन् नि इष्टमित्रहरू चाहिँ टन्न हातमा फलफुल बोकेर प्रसादहरू लिएर। अब त मर्ने बेलामा ल्याएको प्रसाद नखान सक्छ त्यसले। अनि आएर भन्छन् नि मर्न ठिक परिसक्यो, घाँटीमा कफले रोकिरहेको हुन्छ, आएर चिन्नुभयो भन्छ अरे अर्को आएर। चिन्नुभयो भनेपछि अब त्यसले चिनेकै नचिनेकै उसको अन्तिम अवस्था आइसक्यो, मर्ने बेला भइसक्यो, यमदूत देखिसक्यो, सुत्या मान्छेले यमराज देखिसकेका हुन्छ, मलाई चिन्नुभयो त भन्छ आएर। कहिले आउँदैन मर्ने बेलामा चाहिँ उसले त्यसो भन्छ होइन। अब आएपछि भेट्दैन, अब मर्ने बेला सास रोकिन आँटिसक्यो, जाने बेला भइसक्यो, बल्ल बल्ल फलफुल बोकेर आउँछ, टन्न बोकेर आउँछ। अब उसलाई चिनेर के फाइदा? भेट्न गइसकेपछि हामीले के गर्नुपर्छ भने जहाँ बिरामी भेट्न गइयो भने चिन्नुभयो भन्ने होइन, त्यहाँ गएर बरु कि विष्णु सहस्रनाम पाठ गर्ने कि हरे कीर्तन गर्ने कि कृष्ण नाम भन्यो भने पनि त्यो झल्का आओस्। त्यहाँ गएर मलाई चिन्नुभयो हजुरले भन्न थाल्ने होइन, रिस उठ्छ नि त। अब जाने बेला भइसक्यो, उसलाई थाहा भइसकेको हुन्छ। थाहा भइसकेपछि त्यो सोध्नु हुँदैन। के गर्ने, त्यहाँ गएर कानमा गएर भए पनि हरे कृष्ण भन्ने, नारायण भन्ने, भगवान्का प्रभुका नाम जप्ने, सबैजना जति भेट्न आउनु भएको छ सबैजना के गर्ने, बसेर एकछिन बरु भगवान्को नाम सङ्कीर्तन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यति जप दिनु रे कानमा, त्यो व्यक्ति त तर्छ, आएका व्यक्तिलाई पनि, किनभने कलीमा त भगवानको कीर्तन बाहेक अरू केही श्रेष्ठ भनेको छैन, कीर्तन नै सबैभन्दा अति श्रेष्ठ भनेको छ। त्यसैले नरकमा परेपछि नरक भनेको चाहिँ अति डरलाग्दो, किनभने अनेकौँ असिपत्र वैतरणी आदि गरेका यी नरकहरू भोग्दै अन्त्यमा त्यो पापीले फेरि नरक कयौँ वर्ष भोगेर त्यो पापी मरिसकेपछि नीच चाण्डाल योनिमा उसको फेरि पनि जन्म भो, फेरि पनि अब त्यो पापीको त मुक्ति हुने सम्भवै भएन। त्यसैले श्रेष्ठ भनेर कसलाई बताएको छ भन्दा सकामी भक्त, निष्कामी भक्त र पापी, यी तिनटाको गतिको वर्णन गर्ने क्रममा निष्कामी भक्त चाहिँ सबैभन्दा श्रेष्ठ भक्त हो भन्नुभएको छ यहाँ नन्दिकेश्वर भगवानले। त्यसपछि यो शौनको सुन्नुहोस्। एकेनैव तु गन्तव्यं सर्वमुत्सृज्य वै जनम्, एकेनैव तु भक्तव्यं तस्मात् सुकृतमाचरेते। जो व्यक्ति छ भने हामी के भन्छौँ, एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै एक्लै चाहिँ के कसले भन्छ गर्नुपर्छ अरे भन्दा जन्म मृत्यु हि यातेको भुनक्तेक्यः शुभाशुभं नरकेषु पतत्येक एको याति पराम गतिम। मान्छेले जन्मनु एक्लै पर्छ अरे, मर्नु पनि एक्लै पर्छ होइन। हामी जन्मेको पनि एक्लै हो, मर्ने पनि एक्लै हो। त्यसपछि शुभाशुभ कर्मको फल भोग्ने पनि त्यो एक्लैले हो। शुभाशुभ भनेको शुभ फल अशुभ फल, शुभ र अशुभ फल केबाट जन्मन्छ भन्दा धर्म र अधर्मबाट शुभ र अशुभ फल त्यहाँबाट जन्मन्छ। धर्म र अधर्म केबाट हुन्छ? राग र द्वेषबाट हुन्छ। राग र द्वेष केबाट सृष्टि हुन्छ? शोभन अध्यास अशोभन अध्यास भनेको छ। यो सबैको कारण के रहेछ त भन्दा शरीर रहेछ। शरीर हुने बित्तिकै कर्म हुन्छ। कर्म के हुन्छ? कि शुभ कर्म हुन्छ कि अशुभ कर्म हुन्छ। यो शुभ कर्म गर्ने अशुभ कर्म गरेको फल भोग्ने चाहिँ आफैले हो, अर्कोले भोगिदिन्छ? मैले गरेको कर्मको फल मेरो पिताजीले भोग्नुहुन्न नि, होइन, मेरो दिदीले भोग्नुहुन्न, मेरो भाइले भोग्ने होइन। मैले जे कर्म गरेँ त्यो आफैले भोग्ने हो।
हजुरले गरेको कर्म हजुरले भोग्ने हो, शुभ गरे पनि अशुभ गरे पनि। जन्मिएको पनि एक्लै, मर्ने पनि एक्लै, शुभ अशुभ कर्मको फल भोग्ने पनि आफू एक्लै। त्यसपछि अर्को के भनेको छ भन्दा नरक जाने पनि आफू एक्लै हो। पाप गऱ्यो भने जाने, नरकको जाने बाटो पनि आफू एक्लै हो र मोक्ष प्राप्त भयो भने पनि आफ्नै हो। मोक्ष भए भने पनि यति काम चाहिँ आफू एक्लैले हुन्छ अरे। त्यसैले त यहाँ भनेको छ नि, हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी। माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी, दुई दिनको जिन्दगानी। पाउ पायौँ तीर्थ जान हातले गर्नु दान, पाउ पायौँ तीर्थ जान हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। त्यसैले आखिरी सबै के रहेछन् त? माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको। सबै के रहेछन् त? यो भनेको दुई दिनको सबै मेला मात्रै हो। आखिरी हामी पर्नुपर्ने के हो त? यमराजकै फेला हो। कतिखेर हो ठेगान छैन। फेरि लौ न अब 60 वर्षपछि हो, ढुक्क छ, 2-4 वर्ष त रमाइलो बाँच्छ भन्ने पनि छैन। सानो बुढो ठुटो छिटो केही भन्दैन कालले, उमेर भन्दैन। त्यसैले हर समय हामी के हुनु रे त भन्दा सतर्क हुनु भन्नुभएको छ। त्यसपछि यहाँ भन्नुहुन्छ कस्ता कस्ता व्यक्तिहरू चाहिँ यहाँ दुःखी हुन्छन् रे भने ईर्षी, यस्ता पापीहरू चाहिँ ईर्षी घृणी त्वसन्तुष्ट क्रोधो न नित्य शङ्किनः परभाग्योपजीवी च षडेते दुःखभागिनः। सबै यी दुःखी व्यक्तिहरू चाहिँ को को हुन् रे त भन्दा कस्ता व्यक्ति चाहिँ दुःखी हुन्छन् रे भन्दा ईर्षी। ईर्षी भनेको अरूको ईर्ष्या गर्ने, अरूको प्रगति देख्यो भने डाहा हुने, कसैको स्वभाव यो हुन्छ नि, कसैको राम्रो देख्न नसहने, कसैको राम्रो भएको, अरूको राम्रो भएको बेलामा हामीलाई खुसी लाग्यो, हामीलाई आनन्द लाग्यो भने हामी भगवानको भक्त हो। अरूको प्रगति देख्दाखेरि हामीलाई भित्रबाट ईर्ष्या आयो, छटपटी होइन, त्यस्तो हुन्छ नि, भयो भने हामी भगवानको भक्त हुन सकेन। जो व्यक्ति ईर्ष्यालु छ भने त्यो दुःखी सधैँ के भयो त? दुःखी भयो। अर्को के हो त? घृणी। जसलाई देखे पनि घृणा गर्ने, कसैलाई पनि राम्रो मान्दैन भने त्यो व्यक्ति के हो त? दुःखी हो। त्यो व्यक्ति पनि दुःखी हुन्छ। त्यसपछि असन्तोषी। असन्तोषी अब सबै कुरा प्रारब्धवशले मिलेको छ तापनि उसलाई सन्तोष छैन, आफ्नो हेर्दैन अर्कोको हेर्छ। अर्कोको त अर्कोको प्रारब्धले प्राप्त भएको हो नि, त्यो आफूले हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले अरूको देखेर हामी नि त्यस्तै हुन पाए हुन्थ्यो भनेर हामी हुन सक्दैनौँ, किनभने संसारमा म जस्तो व्यक्ति म मात्रै हो, होइन र? संसारमा म जस्तो व्यक्ति अर्को कोही पनि हुन सक्दैन। संसारमा म जस्तो व्यक्ति म मात्रै हो, हजुर जस्तो व्यक्ति हजुर मात्रै हो, हजुर जस्तो व्यक्ति हजुर मात्रै हो, हजुर जस्तो व्यक्ति हजुर मात्रै, अर्को जस्तो हामी हुन सक्दैन हामी, किनभने जो अरूको हामीले नक्कल गर्न पनि सक्दैन, नक्कल गर्नु पनि हामीले हुँदैन। किनभने त्यसैले असन्तोषी भनेको सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। असन्तोषी व्यक्ति पनि सदा दुखी हुनुहुन्छ। क्रोध हो भनेको क्रोधी, रिसाउने व्यक्तिले नि कहिले सुख पाउँदैन। जो व्यक्ति रिसाइराख्छ, देखि रिसाउँछ, किनभने क्रोध पनि सबैभन्दा ठुलो अग्नि भनेको छ। क्रोध बराबरको अग्नि अरू केही होइन अरे। क्रोधले हाम्रो सारा ज्ञानलाई के गराउँछ त? नाश गराउँछ। एकपटक हामी रिसायौँ भनेदेखि एक महिनासम्म हाम्रो शरीरमा भित्रै इन्जिनहरूमा खराब गरिराखेको हुन्छ। एकपटक मात्रै हामी दिनमा एकपटक रिसायौँ भने। त्यसैले क्रोध, रिस कहिले पनि नराख्नु। क्रोधी व्यक्ति पनि कहिल्यै सुखी हुँदैन। त्यसपछि नित्य शङ्किन भनेको सधैँ शङ्का मात्रै गर्ने हुन्छ नि, शङ्कालु, यो हो कि होइन, यस्तो होइन होला, उस्तो होला, यस्तो कसैमा शङ्का धेरै गर्यो भने, संशय धेरै गर्ने व्यक्ति पनि कहिले पनि सुखी हुन सक्दैन। परभाग्योपजीवी च भनेको अरूको भाग्यमा बाँचेर हिँड्ने। भाग्य एउटै हुँदैन नि। ल मानौ मेरो दिदी र म सँगै एउटै काम गर्न सँगै हिँडे पनि दिदीको भाग्य एउटै छ, मेरो भाग्य एउटै छ, सबैको भाग्य एउटै हुँदैन। एउटै गर्भमा जन्मेर आएको जुम्ल्याहा सन्तानको पनि भाग्य एउटै हुँदैन। एकैचोटि जन्मेका छन् भने अनुहार पनि उस्तै होला हैन, आकार उस्तै होला, तर लेखेको कुरो चाहिँ बेग्लै हुन्छ। अर्काको भाग्यमा जो अडिन्छ, अर्काको भाग्यमा जो बाँचेर हिँडेको छ भने त्यो व्यक्ति पनि के हुन्छ त? दुःखी हुन्छ। परभाग्योपजीवी च षडेते दुःख भागिनः भनेको छ। त्यसैले सबैभन्दा पहिला यहाँ भनेको छ कि अब यहाँ अष्टाङ्ग योगको विषयमा पनि यहाँ बताउनु भएको छ। नित्यं समारभे धर्म संसार भयपीडितः ततस्तरति संसार क्रमेण परिवर्तितः। यो संसार 14 भुवन भनेका, 14 भुवन भनेको के हो त? 7 तला र 7 लोक छन्। अतल, वितल, सुतल, तलातल, रसातल, महाताल, पाताल, 7 तला भए। भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक के भए त? 7 लोक भए। 7 तला र 7 लोकलाई के भन्छ? 14 भुवन। यी 14 भुवनमा रहेका सारा प्राणीहरू चाहिँ सधैँ भयमा रहन्छन्। भय भनेको डर। डर कति बेलासम्म हुन्छ भन्दा जति बेलासम्म हामीले द्वैत प्रपञ्च देख्छौँ, दोस्रो देख्छौँ, मभन्दा अर्को भिन्न अरू पनि छ भन्ने भावना रहेसम्म हामीमा डर हुन्छ। सबैमा म आफू नै देखियो भने डर लाग्दैन। सबैमा आफू भावले हेर्नु भनेको छ। अलग भेदभावले देख्यो भने के भयो त? दुःखी भयो त्यो व्यक्ति, भय भयो। सर्वान् वस्तु भयान्वितं भुवि नृणां शम्भो पदम निर्भयम। संसारका सबै पदार्थ चाहिँ डर छन् पदार्थहरूमा, तर भगवानको चरण चाहिँ, चरणको सेवा चाहिँ डर हराउने साधन हो। भय हराउने साधन भनेको भगवानको सेवा, भगवानको आराधना, भगवानकै पूजा। त्यसैले यी सदा यो धर्मको आचरण गर्ने जो व्यक्ति डराउँछ, भय आउँछ, सधैँ डराउँदछ भने त्यस्ता व्यक्तिले के गर्नु रहेछ? नित्य भगवानको ध्यानमा मग्न रहनु भनेको छ। अब यहाँ योगीको योगको विषयमा यहाँ अलिकति कुरो आएको छ। तस्मा सतत युक्तो हो ध्यान तत्पर युञ्जकः तथा समारभेद्योगं तथात्मानं सपश्यति। जो व्यक्तिलाई संसारको भय छ भने त्यो व्यक्तिले के गर्नुले त? चित्तको एकाग्रता गर्नु, योगीको योगको आचरण गर्नु भनेको छ। योगीको त भन्दा योग के हो त? योग चित्तवृत्ति निरोध भनेको छ। चित्तवृत्तिलाई निरोध गर्नु चाहिँ के हो त? योग हो। हाम्रो मनको चित्तवृत्ति कति आउँछ त? यो मनबाट चित्तवृत्ति कति हल्लन्छ त? स्थिर भएर बस्न सक्छ? सक्दैन। यो चित्तवृत्तिलाई एकाग्र गरेर स्थिर गरेर राख्नु चाहिँ के हो त? त्यो योग हो। चित्तवृत्ति निरोध। यो योगका चाहिँ 8वटा अङ्ग छन्। के के हुन् त? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। योगका के हुन् त यी 8वटा अङ्ग? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब यम चाहिँ भनेको के हो त? यहाँ भन्नुहुन्छ यम भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यति कुरो मिल्यो भने यम भन्दो रहेछ। योगमा के के भन्दो रहेछ? अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। अहिंसा गर्नु पनि योग रहेछ एउटा, हेर्नुहोस् है। हामीले त अहिंसा पनि हुन्छ नि, हामीले कुनै पशुलाई रेटेर मन्दिरमा लगाएर रेट्नु मात्रै हिंसा भनिँदैन। हामीलाई त्यस्तो लाग्छ कुनै पशुलाई मार्नु, कसैलाई पीडा गर्नु, मार्नु, हान्नु, तर हिंसा भनेको, अहिंसा भनेको, हिंसा भनेको बोलेर कसैलाई मनमा चित्त दुखाएका छौँ भने पनि त्यो हिंसा हो। कसैको मनको हामीलाई कसैलाई को प्रति नराम्रो भावना आउँछ, कुभावना उठ्छ, अरूको अहित होस् भन्ने भावना आउँछ भने त्यो पनि एउटा हिंसा हो। हिंसा भनेको मान्छेलाई नै मार्नै पर्छ भन्ने मात्रै होइन, पशुलाई रेट्नु मात्रै हिंसा होइन। त्यसैले कायिक, वाचिक, मानसिक तिनै प्रकारले कसैलाई पनि दुःख नदिनु, पीडा नदिनु के हो त? अहिंसा हो। अहिंसा परमो धर्म भनेको छ। सबैभन्दा ठुलो धर्म चाहिँ के हो रे त? अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। त्यसपछि अर्को के रहेछ त यम भनेको भन्दा सत्य। सत्य बोल्नु रे, सत्य बोल्नु, प्रिय बोल्नु, असत्य प्रिय पनि नबोल्नु रे। सत्य बोल्नु, प्रिय बोल्नु, सत्य छ तर अप्रिय छ भने त्यो शब्द पनि नबोल्नु भनेको छ। त्यो शब्द छ नि त, वेदको मन्त्र हो। सत्य बोल्नु, सबैलाई प्यारो लाग्ने लाग्छ भने त्यो शब्द बोल्दा के चाहिँ जान्छ त, किन त्यसमा दरिद्र गर्ने? कुनै शब्द बोल्दाखेरि कसैलाई प्यारो लाग्छ भने त्यो शब्द बोल्दिने, वचनको किन दरिद्र गर्नु भनेको छ वेदमा। वचने का दरिद्रता, कसैलाई कुन वचनले अत्यन्त प्यारो लाग्छ भने त्यो वचन बोलिदिनु। कुरो चाहिँ सत्य नै हो तर कसैलाई अप्रिय लाग्छ भने त्यो शब्द नबोलिदिनु। मैले सत्य नै बोल्या त हो नि भनेर अगाडि डाइरेक्ट नभन्नु। कोही व्यक्तिको गोडा छैन, गोडा नभए पनि अब त्यो व्यक्तिलाई त लङ्गडो होस् भन्दा रिसाउँदैन होइन। अगाडि नै गएर त अब हुन त हो उसको गोडा छैन उसलाई लङ्गडो भन्छन्, तर अगाडि गएर त लङ्गडो होस् भन्यो भने उसको के भयो, चित्त दुख्छ, उसको मन दुख्छ भने त्यो शब्द अगाडि गएर प्रयोग नगर्नु भन्ने चाहिँ शास्त्रको वचन छ। किनभने अप्रिय सत्य हो तर कसैलाई अप्रिय लाग्छ भने त्यस्तो वचन पनि नबोल्नु। यो चाहिँ के हो त? धर्म भनेको छ। यही हो सनातन धर्म भनेको। त्यसपछि अस्तेय भनेको चाहिँ के हो त भन्दा चोरी नगर्नु। ब्रह्मचर्य रहनु भनेको, ब्रह्मचर्य भनेको मनलेसम्म पनि कुनै पनि कामनाको चिन्तन, कामको चिन्तन नगर्नु। हाम्रो हुन्छ नि केले बिगार्छ अरे त भन्दा मैले बार बार एउटा श्लोकमा गीताको भन्छु, कामना बढाउने भनेकै दुसङ्गले गर्दाखेरि हो अरे। खराब सङ्गतले गर्दाखेरि मान्छेको के हुन्छ, ब्रह्मचर्यको नाश हुन्छ। कुसङ्ग, खराब सङ्गत। हामीले सत्सङ्ग हामीलाई यो सधैँ नमिल्ला होइन, सधैँ मिलेन भने पनि केही छैन, एकान्तमा बसेर जप गर्ने, हरे कीर्तन गर्ने, राम नाम लेख्ने, हरे राम भन्ने। तर दुसङ्ग चाहिँ कहिले पनि नगर्नु। खराब सङ्गतले चाहिँ संसार डुबायो। ध्यायतो विषयान् पुंस सङ्गस्ते सुपजायते। यो श्लोक त बार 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 भनेर सबैजनाले कण्ठै गर्नुपर्ने श्लोक। सङ्गस्ते सुपजायते सङ्गात् सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। खराब सङ्गतबाट के हुन्छ अरे? कामना पैदा हुन्छ, कामना, इच्छा, आसक्ति पैदा हुन्छ। त्यो पूर्ण नभएपछि के सुरु भयो त? अब क्रोध पैदा भयो। खराब सङ्गतबाट कामना पैदा भयो, त्यो कामना पूर्ति नभएपछि क्रोध पैदा भयो, क्रोधबाट मोह पैदा भयो, क्रोधात् भवति सम्मोह, क्रोधबाट मोह पैदा भयो, सम्मोहबाट मोहबाट स्मृति विभ्रम रे, स्मरण शक्ति हरायो, सम्झना शक्ति नै हरायो, स्मृति विभ्रम भयो। स्मृति विभ्रम भइसकेपछि स्मृति भ्रंशात् बुद्धिनाशो, त्यसपछि बुद्धिको नाश भयो, बुद्धिनाशात् प्रणश्यति। बुद्धिको नाश भइसकेपछि के भयो व्यक्तिको?
विनाश भो, सर्वनाश। सर्वनाशको कारण के रहेछ त भन्दा दुष्टको सङ्गत, खराबको सङ्गत। खराब भनेको कस्तो त? दुष्ट कसलाई भन्छन् त? जो व्यक्तिको मनसन्यत, मनमा चाहिँ एउटा कुरो छ, बोल्छ एउटा कुरो, काम अर्को गर्छ, स्वभाव हुन्छ नि मान्छेको। कोही मनमा पनि एउटै कुरो राख्छ, बोल्छ पनि त्यही कुरो र गर्छ पनि त्यही, चाहिँ त्यो महात्मा भयो। मनमा चाहिँ एक थरी छ, बोल्छ अर्को थरी, काम चाहिँ अर्को थरी गर्यो भने त्यो चाहिँ के हो त? दुरात्मा भयो। अब यो चाहिँ दुरात्मै हो है भन्ने थाहा पाउनु पर्यो होइन।
अहिले राजनीति, अहिले राजनीति।
मनले एक थरी सोच्छ होइन, अब बोल्छ अर्को थरी, गर्छ अर्को थरी, अब त्यसलाई कसरी विश्वास गर्ने? अनि त्यस्तोको पछि लगाइदियो भने, हामी सँग त्यस्तोको गऱ्यो भने के हालत होला ल भन्नु त? सर्वनाश हुने के।
लुगा देखाइ आउँदैन अनि गर्ने के? यो राम्रो यो नराम्रो देखाइदिएको है।
थाहा पाउने के भन्न न,
खोइ कोही फुकाले।
कोही फुकाल्ने बेलै नभए फुकाल्छन्।
बुझ्नुभयो के रहेछ त खराब सङ्गत भनेको? मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मना, मनसेकम वचसेकम कर्मण एकम महात्मना भनेको छ। त्यसैले जहिले पनि सङ्गत के को गर्ने रे त भन्दा महात्मनहरूको सङ्गत गर्ने। यदि सकिएन भने के गर्ने? आफ्नै घरमा बस्ने, हरे राम भन्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, स्वाध्यायमा लगाउने, घरमा रुटिन राख्ने। म यो बेलादेखि यो बेलासम्म स्नान गर्छु, यो बेलादेखि यो बेलासम्म, फुर्सदै हुँदैन। आश्रममा बस्ने साधुहरूले गर्ने, सन्तहरूले गर्ने नियमै यही हो। यो बेलादेखि बिहान प्रातःकालमा उठ्ने, स्नान गर्ने, त्यसपछि जप गर्ने, जप गरेपछि भगवानको सेवा गर्ने, सेवा गरेपछि प्रसाद खाने, फेरि एकछिन स्वाध्याय गर्ने, प्रसाद खाइसकेपछि 12 बजेदेखि 3 बजेसम्म महात्माहरू कहीँ पनि बाहिर निस्किनुहुन्न। आश्रममा जहाँ पनि हेर्नु, ठ्याक्क मध्याह्नको 12 बजेदेखि 3 बजेसम्म चाहिँ आराम गर्ने, फेरि स्वाध्याय गर्ने एकछिन, स्वाध्याय गरेपछि अलिकति प्रसाद खाने, खाजासाजा खाने, अनि सायङ्काल हुन्छ फेरि आरती गर्ने, मन्दिरका आरतीहरू गर्ने, आफ्नै घरमा पनि भगवान् थापना गरे भइहाल्छ, आरती गर्ने, मजाले भगवान्को सेवा गर्ने, अनि एकछिन स्तोत्र पाठ गर्ने, स्तोत्र पाठ गरिसकेपछि आफ्नो सबै परिवार बस्यो, एकछिन कीर्तन गर्यो, प्रसाद खायो, आराम गर्यो। बेलुका शयन गर्ने बेलासम्म जति बेलासम्म निन्द्रा आउँदैन, जति बेलासम्म यो शरीरलाई निद्राको अनुभूति हुँदैन, त्यति बेलासम्म माला नछुन्ने, जपमाला लिने, हरे कृष्ण हरे राम, आफूलाई जुन भगवान् मनपर्छ त्यति बेलासम्म नित्य यो रुटिन एक मात्रा पनि बिगार्नु हुन्न। घरमा जोसुकै आउनु, पाहुना आउनु, जोसुकै आउनु, उनलाई पनि त्यही लाउनु, पाहुना आए पनि त्यही गर्नु, ल गर भन्यो, नगरे बस्छन्, हेर्छन्, सिक्छन्, जान्छन्, सिकेर जान्छन्। यस्तो हुँदो रहेछ, मेरो पिताजीले यस्तो गर्नुहुन्थ्यो, मेरो माताजीले यस्तो गर्नुहुन्थ्यो, हजुरबुवाले यस्तो गर्नुहुन्थ्यो, देख्छन्, नाति नातिनीहरूले देख्छन्, सिक्छन्, त्यो अनुसरण गर्ने हो संस्कार। ठुलाको शिक्षा कसले लिने हो? सानाले लिने हो। त्यो बानी हामीले हरदम बसाल्ने। तब त्यसैले के भनेको छ भने ब्रह्मचर्य अरे, यो ब्रह्मचर्यमा रहनु नै सबैभन्दा बल हो रे। ब्रह्मचर्य भनेको मनले पनि कुनै पनि कुराहरूलाई नचाहने, कुनै पनि बाहिरी कुराहरू, अहिले देखेका बाहिरी भोग्य पदार्थहरू देख्दाखेरि पनि हामीलाई चाहना, कुनै पनि लिने चाहना नहोस्। हाम्रा यी इन्द्रियहरूलाई हेर्नुहोस्, ब्रह्माजीले सम्पूर्ण हाम्रा यी इन्द्रियहरूलाई के गरिदिनु भएको छ? बहिर्मुख तरिकाले यतापट्टि फर्काइदिएर जडान गरिदिनु भयो हुनाले के भयो त? इन्द्रियलाई यता फर्काइदिए भयो नि त हामी अन्तर्मुख हुन्थ्यौँ होला नि। ब्रह्माजीले के गर्नुभयो? आँखा यता फर्काइदिनु भयो, यता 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 हेर्छ, भित्रपट्टि फर्कँदैन। इन्द्रियहरूलाई के गर्ने त भन्दा बहिर्मुख हुन, आँखा छ तापनि यो आँखालाई अन्तर्मन। किन त मन्दिरमा जाँदाखेरि हामीले गएर सिधै यसरी हेर्दैनौँ नि, आँखा चिम्लेपछि मात्रै भगवानको दर्शन गर्छ। आँखा हेरेर दर्शन हुने रहेनछ नि त। आँखा चिम्लिसकेपछि मात्रै हाम्रो अन्तर्हृदयका परमात्मालाई हामीले दर्शन गर्न सक्छौँ। त्यसैले ब्रह्मचर्य पनि एउटा योग हो भनेको छ। अर्को चाहिँ अपरिग्रह भनेको धेरै भोग्य सामग्रीहरूको सञ्चय नगर्नु रे। जो योगी छ भने ऊ पनि थुपारेको छ, ऊ पनि थुपारेको छ, ऊ पनि थुपारेको छ, ऊ पनि थुपारेको छ, धेरै जति सङ्ग्रह गर्यो त्यति दुखी हो। त्यसैले त जोगी हुनु परेको कारण केही नभएपछि त ढुक्क भएन, केही न चोर आउला भन्ने डर, न कसैले लुटेर लैजाला भन्ने डर, न कसैले खाइदेला भन्ने डर, आसामी आउँदा पैसा नतिर्ला भन्ने डर, उता टेन्सन कति दुःख हुन्छ त। त्यही भएर के त भन्दा जति धेरै सङ्ग्रह गर्नु नै के हो रहेछ त? दुःखको कारण हो। सबैभन्दा दुःखको कारण भनेको धेरै जम्माजाल गर्नु। त्यसपछि अर्को भनेको छ नियम भनेको चाहिँ के हो रे त भन्दा नियमभित्र चाहिँ के के पर्छन् त? हाम्रो योगीहरूले गर्ने नियमहरूमा भनेको शौच हुनु पर्यो, सन्तोष हुनु पर्यो, तप हुनु पर्यो, स्वाध्याय हुनु पर्यो, ईश्वर प्रणिधानानी भनेको ईश्वरमा शरणागत हुनु पर्यो। यति व्यक्तिको चाहिँ नियम हुनु पर्यो। हामी योगीहरूको, हामी त योगी नै हो नि त। योगीहरूको लागि के के चाहिने छ त भन्दा शौच। शौच आदिमा पवित्रता भनेको बिहान उठेर नुहाउने, अब मनमा चाहिँ नाना थरी सोच्ने त्यो पनि हुँदैन। के गर्ने, बिहान उठेर स्नान गरिसकेपछि शरीर शुद्धि त भयो, मनको शुद्धि केले गराउने त? जपले। अब शरीर शुद्धि नुहाएर भयो, मनको शुद्धि केले भयो त? जप गरेर भयो। एकैछिन भए पनि जेसुकै आओस्, मलाई फलानुले डिस्टर्ब गर्यो, उसले डिस्टर्ब गर्यो, त्यो कुरालाई ख्यालै नगरेर म भगवान्को जप गर्छु नै भनेर लागिसकेपछि कुनै पनि बाधाले त्यहाँ छुनेवाला पनि, जहाँ गए पनि यता बाधा त आइ नै रहन्छ। अब हरिद्वार गए पनि त्यही हो, वृन्दावन गए पनि त्यही हो, देवघाट गए पनि त्यही हो, त्यहाँदेखि नाना थरी मिसी गए, तीर्थ जति दूषितै भइसकेछ, बनाइसके सबै। अहिले कलियुगमा त तीर्थै समय पनि के भनेको छ भागवतमा छैन, कामलाई जित्न नसकेका क्रोध। जोगी भनेका छन्, घरमा दुधीवडी श्रीमती सन्तान भए मान्छे पहेँलो लुगा लाएर देवघाटमा जोगी बनेर हुन्छ होइन? उता जोगी भनेका छन्, सन्यासी भनेका छन्, माग्न हिँडेर झोला बोकेर उहाँ चामलहरू बोक्नलाई मान्छे बोकेर धोक्रो लिएर पछाडि लिएर हिँडेका हुन्छन्। एक घरमा एक दिनभन्दा नमाग्नु भनेको छ, एक मुठीभन्दा माग्ने होइन, जतिले आफ्नो प्राण रक्षा हुन्छ त्यति मात्रै माग्ने हो। नियम सन्यासीको पनि माग्ने नियम छ। अब बिना समय कसैको घरमा खाना खाइसकेको छ भने गएर त्यहाँ माग्नु हुँदैन। मध्याह्नको समयमा अब मध्याह्नको समयमा जोगी भनेर सन्यासी भनेर माग्न आइरहेको हुन्छन्। त्यसैले नियम सबै बिग्रिसक्यो, कुनै नियम वास्तवमा अहिले कलियुगमा केही पनि छैन। त्यही भए हुनाले के गर्ने त भन्दा शरीर शुद्धि स्नानले हुन्छ, मनको शुद्धि केले भयो त? जप गर्ने, जप माला लिने, जप अर्को शौचमा पवित्रता। र सन्तोष भनेको चाहिँ के हुनु पर्यो भन्दा हामीलाई अहिले प्रारब्धवश हामीलाई जति धन मिलेको छ, सन्तति मिलेको छ, जस्ता मिलेका छन्, जे जे मिलेको छ त्यसमा हामी के हुने त? सन्तोष हुने। जे मिले पनि हामीलाई सन्तोषले त हो नि सबैभन्दा सुखी हुने। अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ भनेको छ नि, अजिङ्गरलाई दुःख हुँदैन अरे। हेर्नुहोस् त, अब हिँड्न सक्दैन, शरीर मोटो छ, उसलाई खाना चिन्ता पनि छैन। खाना चिन्ता छ त हामीलाई चिन्ता के को लाग्यो होला त? ल भन्नु त, चिन्ता के को पिर्लिरह होला त हामीले? अब खानालाई चिन्ता गरौँ भने खाना हुने केही भएको छैन अहिले, पानी खायो भने भइसक्यो, जाउलो र खाने होइन। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेदर्भक जीवनाय जननी तन्यं कथं निसरे। हाम्रो जन्मसँगै भगवान्ले खानाको पनि व्यवस्था गरेर पठाइदिनु भएको हुन्छ। जब बालक गर्भमा बस्छ नि, आमाका स्तनमा दुध हालिदिएर भगवान्ले पठाउनु भएको हुन्छ। त्यो जन्मसँगै पठाउनु भएको होइन त खाना। त्यो बालक जब गर्भमा, आमाका गर्भमा बस्छ, आमाका स्तनमा दुध पनि भगवान्ले सँगै पठाइदिनुहुन्छ। जब त्यो आमाको स्तनले नपुग्ने भइसकेपछि उसलाई हात गोडा दिएर पठाउनु भएको छ। गर्ने होइन त यो काम त, चुपो लाएर बस्नका लागि त हात होइन नि। यो हातले गर्ने काम गर्दै जाने, गोडाले गर्ने काम गर्दै जाने, आफ्नो सत्कर्म गर्दै जाने। अब जीवनभरि कमाउँछ, त्यो कमाएको जति पनि हाम्रो होइन। सबै कमाउँछौँ जति धन सम्पत्ति, त्यो मर्दा हाम्रो साथमा जान्छ र जाँदैन नि। त्यो कमाएको जति हाम्रो होइन, घरमा थुपारेको जति हाम्रो होइन, भाँडोमा पकाएको कसौडीको पनि सबै हाम्रो होइन, थालीमा ल तिम्रो हो भनेर पस्केको भाग पनि हाम्रो होइन। र त्यो भोजन पनि हामीले जति खान्छौँ, खाएर जति अन्नले हाम्रो प्राणको रक्षा गर्यो त्यति मात्रै हाम्रो अरे। भनेपछि कति नै चाहिएला र हाम्रो यो प्राणको रक्षा गर्नु कति चाहिँ चाहिएला त, होइन? के चाहिँ चाहियो त, किन चाहियो? जोगाउनु थुपार्नु कसको लागि? सबैलाई त्यही गर भने त हो नि भगवान्ले। सबैलाई जोगाउन सङ्ग्रह गर्न धेरै नथाल भनेको छ। सङ्ग्रह गर्नु नै के हो त? के हो त? जति सङ्ग्रह गर्यो त्यतिलाई के भन्छ? लोभी भन्छ। लोभ। फेरि त्यो लोभबाट के सुरु भयो? पाप पैदा भयो, पापबाट फेरि सकिएको। त्यसै हुनाले सङ्ग्रह वृत्ति त्याग्नु। त्यसपछि अर्को के भनियो त? सन्तोष।
जे मिलेको छ। अब हामीलाई अहिले यो सत्सङ्ग भनौँ न, यो सत्सङ्ग साँच्चै भनौँ न, त्यो बाटोमा पनि यतिको पनि पाइँदैन। त्यहाँ गइसकेपछि ए कता के बन्यो, कता के बन्यो, कता, त्यहाँ पनि वास्तवमा यो पनि छैन। त्यहाँ पनि आज यो मिल्ला, एक दिन त हामी फुत्त गयो भने त्यो मिल्ला, अर्को दिन त्यहाँ नमिल्न सक्छ, फेरि अब भोलि फेरि अर्को के आइलाग्न सक्छ, अर्को के आइलाग्छ। त्यही भएर जे हामीलाई प्रारब्धवश भाग्यवशले जे मिलेको छ त्यसैमा के हुने त? सन्तोषी भएर बस्ने। जब सन्तोष कतिखेर आउँछ भन्दा अलिकति हाम्रो मनमा सात्विक भाव खानाले पनि गराउँछ अरे। हाम्रो आहार कस्तो छ त? आहारले हाम्रो बुद्धि स्वभाव बनाउने हो। सात्विक आहार गरेका छौँ भने मनमा शान्ति हुन्छ। राजस आहार गरेका बेला मन छटपटी हुन्छ। तामस आहार गरेका बेला निन्द्रा तन्द्रा आलस्य लाग्छ। अनि तामसी हाम्रो शरीर के हुन्छ? जड समान हुन्छ। त्यही भएर हाम्रो जीवनको लागि सबैभन्दा मुख्य भनेको सात्विक आहार भोजन गर्नु भनेको छ। सात्विक भोजनले नै हाम्रो कल्याण गर्छ। त्यसपछि सन्तोष, सन्तोषपछि तप रे, नियममा तप पनि गर्ने, तपस्या गर्ने, एकछिन साधना गर्ने, त्यसपछि स्वाध्याय गर्ने, जाने नजाने पढ्ने, त्यसपछि ईश्वर शरणागति हुने भगवानमा। म शरणागति भनेको के त? शरणागति भनेको यहाँ शङ्ख चक्र डामेर या ठाडो टिको लगाएको चाहिँ शरणागति त्यो मात्रै हो त? शरणागति भनेको म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भनेर भगवानमा हामी शरण पर्यो भने त्यो के हो त? शरणागति हो। शरणागति भनेको म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भनेर उहाँको भर पर्ने र उहाँकै शरण पर्ने चाहिँ के हो त? शरणागति हो। यही हो नियम। अब यो अष्टाङ्ग योगको विषयमा म पुगेको छु। अब आजलाई कथा यति नै गरौँ। त्यसपछि अब भोलिदेखि शनिबार रामायण कथा हुन्छ। भोलि एकादशी पनि परेको छ भोलि, त्यसपछि एकादशी भए पनि हुन्छ हाम्रो भैरव थानमा कथा। अनि सो आइतबार पनि थाहा छ नि, हाम्रो भूमिस्थलीमा हुन्छ। अब लगातार भूमिस्थली भन्दा नयाँ पार्टीमा अध्यात्म रामायण छ।
नाम के?
अब आरती तयारी गर्नुहोला। ओम नमोस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। अब सबैजना उभिएर आरती पुष्पाञ्जली गर्नुहोला। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास वसिष्ठकुम्भोद्भव गौतमार्या मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै अकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। हरिः ॐ। जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। स मे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतः चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पाते संबाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीदः। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः। भोले भण्डारी भगवान की, लिङ्गमहापुराण की, पशुपतिनाथ भगवान की।
खोलेर के दबाएर
कस्तो राम्रो फुल, यो त लिएरै जानु पर्यो।
जानु।
जय शम्भो, हर हर महादेव शम्भो। यो त म लिएरै जान्छु, यो बाँकी राख्नु पर्ला जस्तो लागेन।